हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज पनि तपाईहरुले देख्न सक्नुहुन्छ, म पाल्पाकै नमुना विद्यालय प्राङ्गण नजिकै छु। आज भने हाम्रो यसै विद्यालयमा पढ्ने हाम्रो नानी बाबुको 2 बजेदेखि रिजल्ट छ, आउनु ल क्लासमा भनेको भएर हामी आउँदै थियौँ, तर 2:40मा होइछ। त्यसैले हामी गेट वरिपरि यसरी कुरेर बस्दैछौँ। 2:40मा गेट खुल्ने भनेर एकैछिनमा गेट खुल्दैछ। देख्न सक्नुहुन्छ, गेट खुलिसकेको छ। गेट खुल्न साथै अभिभावकको घुइँचो बढेको छ, भिडभाड देख्न सक्नुहुन्छ। चारैतिरबाट यसरी अभिभावकहरू आउँदै हुनुहुन्छ। आज भने 5, 6, 7 क्लासको नानी बाबुको रिजल्ट क्लासमै हुने भएको कारणले गर्दाखेरि हामी यसरी आउँदैछौँ। देख्न सक्नुहुन्छ, एकदमै धेरैजना भिडभाडमा अभिभावकहरू देख्दाखेरि एकदमै खुसी लाग्यो। सबैजना आउनु भएको छ। कति कति क्लासमा पढ्नुहुन्छ नानी बाबुहरू, नानी बाबुहरूको अभिभावकहरू सबैजना यसरी आउँदाखेरि रमाइलो अनि भिडभाड पनि उत्तिकै छ, देख्न सक्नुहुन्छ। एकैछिनको समयमा यति भिडभाड, अभिभावकहरू यति खुसी देखिनु भएको छ। नानी बाबुको, आफ्नो छोराछोरीको रिजल्ट हेर्नको लागि आतुर हुनुहुन्छ अनि म पनि आतुरमा छु। यसरी हामी गेट प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ, भित्रको माहौल पनि बिस्तारै देखाउनेछु। भिडियो पुरा हेर्नुपर्ने हुन्छ कस्तो छ भनेर। सबै अभिभावकहरू खुसीसँग भित्र पस्नु भएको छ बाबु नानीको रिजल्ट हेर्नको लागि। यति धेरै अभिभावक आउनु भएको छ। 5, 6, 7 क्लासको नानी बाबुको अभिभावक आउँदाखेरि त यति भिड छ, सबै 1देखि 10सम्मको अभिभावक आउने हो भने त कति हुने होला। यसरी भित्र प्रवेश गरिसकेका छौँ, देख्न सक्नुहुन्छ। गेट प्रवेश गरे लगत्तै अभिभावकहरू आफ्नो नानी बाबुको क्लासमा यसरी जाँदै हुनुहुन्छ। कतिपय अभिभावकहरू त पछाडि आउँदै हुनुहुन्छ, अझै आउन बाँकी नै छ। मैले देखाउँदैछु तपाईहरूलाई। यसरी सबै अभिभावकहरू आउन पाउँदा अनि म लगायत सम्पूर्ण अभिभावकहरू खुसी छौँ। हामी यसरी खुसी हुँदै आयौँ, एकदमै राम्रो लाग्यो। हामी आफ्नो छोराछोरीलाई यस्तो पाल्पाकै नमुना विद्यालय श्री राम तुलसी माध्यमिक विद्यालयमा राखेर पढाउन पाउँदा एकदमै खुसी छौँ। सबैजना अभिभावकहरू खुसी हुनुहुन्छ र भित्रको माहौल पनि यस्तो देख्न सक्नुहुन्छ। हाम्रो नानी बाबुहरू चाहिँ यस विद्यालयमा पढ्न पाउँदा एकदमै खुसी छन्। हामी अभिभावकसँगै पनि यसरी देख्न सक्नुहुन्छ। अब भने सबै अभिभावक आफ्नो नानी बाबुको क्लासतिर जाँदै हुनुहुन्छ। बिस्तारै पाता लिँदै छौँ। गेटबाट अझै आउने क्रम जारी छ, बिस्तारै आउँदै हुनुहुन्छ, अझै पनि बाँकी नै हुनुहुन्छ। अब पनि यसरी बिस्तारै हामी हाम्रो नानी बाबुको क्लासतिर जाँदैछौँ। कोही यसरी चारैतिर रहेको बिल्डिङहरूमा सबै छरिएर जाँदाखेरि पाता लिँदैछौँ। भिडियो हेरेर तपाईहरूलाई कस्तो लाग्यो? विशेष गरी अभिभावकहरूले भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।